रोकिदिएको नि।
माथि रोकिदिएर यस्तो डर लाग्यो नि मलाई चाहिँ है। यति मेहनत के को लागि थाहा छ? यस, welcome to Pokhara है। अब म पोखरा घुम्न जाँदैछु। बवाल होइन, यस्तो मजाको पानीले चुट्यो, यस्तो मजाको दुःख पाइयो। बाइकले पनि राम्रो दुःख पनि दियो, साथ पनि दियो होइन। 50,000 किलोमिटर कुदिसक्यो, स्टिल अझै पनि साथ दिएको छ। तर पनि कहिलेकाहीँ है यस्तै हो, तर बवाल भयो। आज यति दुःख पाइयो। बिहान 9 बजे हिँडेको मान्छे बेलुका 9 बजे आइपुग्यो होइन। फ्रेस फ्रेस भयो, बुढीले पनि फ्रेस फ्रेस भयो। अब हामी सर घुम्न जाने, तर बवाल मजा आयो, दुःख पनि पाइयो। यस बवाल। अन्त कार टक्क बुढाबुढी मस्त। पोखराको नाइट लाइफ है, तर लेक साइडतिरको त्यस्तो त हुँदैन, यस्तो बवाल छ। Yes. Yes. Ooh. Oh my God. Wow. Oh my God. Ooh. Yes. Yeah. Abba. Abba. Baba. Oh my God. Jai Shambho. Jai Bholenath. अबे।
सातो आइज, सातो आइज। मेरो बुढाको सातो। किन रोकिदिएको नि?
माथि रोकिदिएर यस्तो डर लाग्यो नि मलाई चाहिँ है। मेरो बुढीलाई चाहिँ डर लागेन है। हामी बवाल टपमा सबभन्दा माथि रहेको, मेरो त अझै पनि हात कामिरहेको छ कि। यस्तो बवाल मजा आयो, यहीँ रोकिदिइरहेको छु प्रभु झार्दैन। हैट, बवाल हो, मजा आयो। यस, डर लाग्यो, डर लागेन। Oh my goodness. Oh my God. Shit. हो, यताबाट ओह्रालो जाने बेला चाहिँ क्या लाग्ने कि सिरिङ भइदिएर।
रहर पुग्यो नि।
रहर पुग्यो नि बाबा यार।
ल।
यस बवाल।
सिधा अगाडि जानु है।
कतापट्टि? ल। यस जाउँ। यस हाम्रो चालक दाइ यार। अब यस्तो मजा। ऐ मुटु ढुकढुक ढुकढुक भइरहेको छ। अब भोक लाग्यो, केही खानुपर्छ। अघि दिउँसो खाना अनि फ्रुट्सहरू खाएको थियो, त्यति हो। मजा आयो। यताबाट जाउँ। मजा आयो बुढी। यस बाबा।
के खाने? हँ? तिमी त के खाने? पुरा सी फुड खाने होला झन्। झिँगे माछा साछा टक्क मजाको।
तपाईँ चाहिँ साउनी पर्छ अनि म चाहिँ।
तिमी खाऊ न।
यो 150, यो सानो ठुलो गर्ने मिल्छ। त्यो
त्यो हुँदैन त्यो। उयो ठिक्क देखिरहेको छ ल। त्यो हुन्छ?
यो सानो बनाउनु मिलेन कि। मिलेन कि यो सानो।
लौ अर्को हेर। उयो सानो बनाउनु मिल्छ। ल।
कुन?
हेर त, लाउ त। यो सानो बनाउनु मिल्छ।
त्यो मिल्छ।
छोडिदियो उसलाई त्यो। एउटा छ भने हेर, नभए जाउँ।
त्यो पनि मिल्छ सानो।
यहाँ बसेर टक्क है, चिसो बियर अनि माछा, झिँगे माछा। मैले चाहिँ भेज चाउमिन एक प्लेट अनि आलुहरू इधर उधर भेज खाएँ है। अनि बुढीले चाहिँ झिँगे माछा, माछाहरू पपलेट सपलेट के के खाएन होइन। अनि एक एउटा बियर खायो। अब जाने, अब गुड भयो, अब टक्क जाने। आजलाई यति, अब भोलिबाट टक्क मन्दिर सन्दिर गएको होइन। मनसुन पोखरा यस यार गाइज है, अरू भने यस्तै हो, monsoon Pokhara. Good morning from Pokhara है। अहिले चाहिँ म मन्दिरहरू जान लागेको, बाइक एकदम फोहोरिसकेँ अनि यहाँ धुन लागेको है। अब उठेँ, फ्रेस फ्रेस भएँ। अब यहाँबाट बाइक धुने अनि यता तालबाराही जान्छु मन्दिरतिर, टक्क ढोग्छु ओर्छु। अनि त्यसपछि मजाले अनि शिवथान यताउता यताउता टक्क घुम्छु। भयो भने आज फर्किन्छु, नभए भोलि फर्किन्छु है। यस्तो आनन्द, यस्तो पिस ठाउँ लागिरहेको छ, यस्तो मजा आइरहेको छ है, आनन्द क्या। अब बिहान झन् बिहान त बवाल हुन्छ क्या, खाली है, यस्तो हुन्न। बेलुका मात्र बवाल हुने हो, बिहान त पिस नै हुन्छ। डुङ्गाको टिकट काट्नु कहाँनिर पर्छ? यहाँ होइन। लेक त ठुलो छ झन्, यो मनसुनमा त पानी बढ्या पनि हुन्छ है, बवाल। खोइ त कहिले उठाउन आउने यो फोहोर चाहिँ? बिहान बिहान मन्दिर जाने बेला है, फोहोरको डङ्गुर राखिदिएर। हामी त उतापट्टि गएछौँ के, हजारौँ हतिर मन्दिर ढोग्नलाई है। सबै घुम्ने भए त छुट्टै कुरा हुन्थ्यो होइन, ढोग्नलाई मात्र सर्टेन टाइम त्यति है, फिल लिने एउटै हो होइन। अब हामी यहाँबाट यता जाने हो। बाइकको चाबी, बाइक उता पर पार्किङ गर्छ, यहाँबाट जाने। मन्दिरसम्मको लागि मात्र रे यहाँनिर छ। पोते कहाँ छ? आउनु त उता पहिला उयो। यहाँ आउनु। दिदी, कुन चाहिँ मनपर्छ बाबु? हँ? लामो छ उतानिर होला नि। यहाँ छ जस्तो छ, सानो सानो। छ?
खोइ त कहाँ त्यहाँ पसलमा छैन होला नि त, अरू त पसलै छैन।
अनि फर्किँदा
टिकट लिनु पऱ्यो है। अब यहाँबाट हामी लाइन, अब यहाँबाट हामी टक्क लाइनमा बोर्डिङ है।
बाबा
लड्छ अनि फेरि त्यति पानीमा भिड लाने। हेलो गरे खै, हेलो। यस है, अब बोर्डिङ चढ्ने अनि टक्क जाने। जय शम्भो। बुढी केही भन्नु मन छ?
अहिले हेरौँ न, त्यही गरेर हेरौँ न। दाना नै किन ल म त निकै अहिले भोलि गएर हेरौँ न कि फेरि।
त्यो सिङ्गल बोर्ड लिएर जाने हो कि अहिले जानुपर्छ हामी पनि।
ये दर्शन के बाद में ये चश्मा छूट रहा है, आप ले सकते हैं। धन्यवाद।
क्या पिस आनन्द छ क्या। म त बनाइहाल्छु अलिकति। पूजाहरू चाहिँ सक्यो होइन, पूजा भन्दा पनि टक्क बत्ती सत्ती बानी यस्तो आनन्द छ है। माछालाई दाना खाएर
बोटबाट हालिदिनु।
छोडिदेऊ त्यो नहाल, त्यो बोटमा चढ्ने बेला नि हालिदिनु पर्छ।
खोइ परेवालाई चामल हाल्नु हुँदैन भनेर।
त्यो नलेखा छ क्या त्यहाँ, चामल नहालिदिनु भनेर। छर्यो भने छरिदियो, छर त फेरि कराउने होला। परेवा परेवा कति रुखैभरि कि। टन्नै छन् माछाहरू। उ त्यता चाहिँ बस्छ नि त अब। यतापट्टि चाहिँ यहाँ नयाँ निर्माण हुँदैछ है, उतापट्टि टेम्पोररी। यता कहिले बन्छ, यो वर्षभरिमा त बन्छ होला जस्तो लाग्छ मलाई। मेरो मात्र सोच है, मैले कसैको सोचले भनेको छैन। क्या आनन्द आउने ठाउँ छ क्या, बबाल ठाउँ छ, बबाल, यस्तो मजा आउँछ। पोती किन्ने होइन नि त हेर्नु त।
छ त्यहाँ तिमीले भने जस्तो।
कोई भी एक ले लीजिए ना, बस एक से हो जाएगा।
यस्तो।
अरे बोट घुमाने के घंटा ये सब थोड़ी मतलब ये इंक्लूड है। बोला है नहीं, ये तो तरीका फिर गलत होता है, तो फिर ये बेकार होता है। आप बात नहीं तो ये सही नहीं है।
छैन अरे। अब जाने। हँ?
छोटो त्यो यु भएको रहेछ अनि त्यो।
अब let's move है बाबा। दाङ। आउला आउला नि। अब चाहिँ हामी चेकआउट हुन लाग्यो, सामान रेडी, मेरो बुढी पनि रेडी भइसक्यो। अब जाने। म यो ढोकाहरू लगाइदिन्छु, यो चाबी निकालिदिनु, लगाइदिउँ न। जाने। केही छुट्या छ भने अब यही क्यामेरामा देखिन्छ होइन। Let's move. हामी यसो माथि श्री मन्दिरतिर जाने। बिहान तालबार आयो, घुमेर आइयो। अब
चाबी लिएर जाने।
चाबी लाउनु पर्दैन, हिँड्न तल दिनु। यस दामी दामी ठाउँमा बसिरहेको थिएँ टक्क। तर 3 फ्लोर माथि पऱ्यो कि अलि हिँड्नु पर्ने है, सामान बोकेर हिँड्नु चाहिँ झ्याउ हुन्छ नि त। हेलमेट बोक्यो। यस अब यो होटलको रेस्टुरेन्ट बार बाबा है। यहाँको रिसेप्सन। अब पैसा तिर्ने अनि जाने टक्क। पहिला त यहाँ माथि यहीँ छ बाइक ल्याउनु दिन्थ्यो, गाडी चाहिँ दिँदो रहेछ। पार्किङ फुल भएर होला तलै राखेको, पसिनै पसिना। यस्तो गर्मी छ, यस्तो हुमस छ। वाउ, तर दामी छ सिनेरी। गर्मी। जय शम्भु भोलेनाथ।
यति मेहनत के को लागि थाहा छ? यस, जय शम्भु भोलेनाथ। एक राउन्ड यस्तो घुमाउँ। भिड छ पुरा। जय भोलेनाथ।
श्रद्धालु भक्तजनहरू, आफ्ना सवारी साधनहरू तोकिएका निश्चित स्थानमा मात्रै पार्किङ गरौँ।
के बोल्न चाहन्छु? गर्मी है, यस्तो गर्मी, यस्तो पल्किनु। जाउँ माथि जाउँ एकछिन, फोटोसोटो हानौँ अनि टक्क झरौँ। जय शम्भु भोलेनाथ प्रभु। यस यार, वाइल्ड प्याच, वाइल्ड मान्छे छ। प्रायः जस्तो इन्डियाबाट आउनुभएको वाइल्ड भक्तजन हुनुहुन्छ, बबाल। मैले त नेपाली टुरिस्ट, खैरेहरू टुरिस्ट भन्दा नि इन्डियन टुरिस्टहरू चाहिँ वाइल्ड छन्। बबाल। ओ, मेरो बुढी चाहिँ नेपाली टुरिस्ट। उखुको जुस बुढीलाई लास्ट गाह्रो भयो। ओ my God. यस, ल भन, के भन्न चाहन्छु? आइस खाने? अब दाइ त खतरा हो क्या, आइसलाई नि काटिदिनुहुन्छ है। यस्तो गर्मी छ, पग्लिनु पर्ने हो। डिप फ्रिजको होला नि त। अब ड्याङ्की ड्याङ पर्छ दाइले त। लिउ न बाबु। ट्राई गर त। ए। तर खासै गुलियो छैन है, त्यस्तो उखु नै भन्ने गुलियो छैन कि।
खुट्टा सुक्ने बेला भइसक्यो।
सुक्ने बेला त भयो होला। ल, अब बिस्तारै बिस्तारै तलतिर जाने। बोतलै जम्या रहेछ क्या खासमा, यो बोतलको रहेछ। बोतलै काटिदिरहेको थियो दाइले त। अब तलतिर जाने, बुढीले मानिन् भने आज बस्ने, बुढीले मानिन् भने जाने। मलाई चाहिँ बस्नु मन छ, उसलाई चाहिँ जाने मन छ। अब हेरौँ के हुन्छ। छोटो मिठो। बाबा, अब वे टु काठमाडौँ। यस, हिजो अलिअलि दुःख पाइयो है आउने बेला। यस्तै हो कहिलेकाहीँ। बाइक त्यहाँ छ है, हामी यहाँ छौँ। अब टक्क बसौँ भने अब बुढीलाई, अब भोलिबाट फेरि अफिस छ होइन, अब जाने होइन त। ल जाने बेला चाहिँ अलिकति छुसुक्क हुन्छ, आउने बेला जस्तो एक्साइटेड हुँदैन है जाने बेला। जय शम्भु। साउनको 5 गते पोखराको शिव, जय शम्भु है। अब दायाँ बायाँ कहीँ छिर्दैनौँ, अब सिधै जान्छौँ, आनन्दले जान्छौँ। अब बस्ने भएको भए चाहिँ दुई चार ठाउँमा अरू पनि एक्सप्लोर गरिन्थ्यो होला होइन, तर पनि बवाल, पुरै हरियो छ, पुरै डाँडा काँडा सब हरियो है। वेदर बवाल छ, आनन्दको छ। गर्मी त अब भइहाल्छ है, गर्मी महिनामा यस्तै हो। अब जाने बवाल, यस बवाल। दामी। Welcome to ऐना पोखरा। बबाल छ। बाइक यहाँ छ, म यहाँ आइपुगेँ। अब यहाँबाट हामी जाने टक्क, अब यहाँबाट सर्र जाने।